आज यो ठाउँमा आयो भने नि यिनीहरूलाई छोडिँदैन। ल आउन पर्यो नि, जनताको अगाडि आउन सक्नु पर्यो नि, जनताको अगाडि आउन सक्दैन के नेता?
जन्म लिएपछि मान्छेको एकचोटि मरण हुन्छ, तर गर्न पर्यो नि।
नेतै भएन नि।
यहाँ आफ्नै दाजुभाइलाई जुधाएर चाहिँ हुन्छ।
जनतासँग डर भएपछि नेता के काम त? जनतासँगै डर छ भने नेता हुन्छ?
अनि
नेताले त जय जय गर्नु पर्यो, जहाँ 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 नेता जान्छ त्यहाँ जय हुनु पर्यो।
कसैले माने छैन। अहिले राम्रो काम गरे हामीले कसले भोट दिएन, माओवादीले दियो, एमाले दियो, काङ्ग्रेसलाई दियो, खै त गरेको बहुमतको सरकारले गरेको के स्विजरल्यान्ड बनाउँछु बनाए यिनीहरूले।
अनि कसले मान्छ? कसैले पनि मान्दैन देशले। अब जनता चुप लाग्दैनन्, कति दिन आन्दोलन हुन्छ गर्ने हो, जो आउँछन् आउँदैनन्, त्यही हो कुरो, त्यही हो।
अहिले कुलमान घिसिङलाई 4 विधिको अवधिमा किन निकाल्ने? 4 महिनापछि त आफै ऊ छ नि भन भनेर अनि फेरि 4 महिनाको अवधिमा आफ्नै सालो राख्न पाइन्छ?
घरि कुलमान निकाल्ने, घरि रविलाई थुन्ने, घरि बालेनलाई पैसा नदिने, सबै खेल भइरहेछ कि, बुझ्नु भएन?
अनि चाहिँ तपाईँको रवि लामिछानेले के भनेको? तपाईँको अन्तिम इच्छा छ के छ?
भाग्न सक्ने भाग्ने नेपालमा उनीहरूले समात्न नसक्ने।
के अन्तिम इच्छा के छ भन्ने सुन्नु, अन्तिम इच्छा के छ भन्ने कुरो फाँसीको बेलामा मात्रै चाहिँ भन्ने शब्द हो त्यो अन्तिम शब्द।
हामीलाई भने तपाईँहरूले तिस्रीको एउटा चोर्नुहोस्, तपाईँले घर
तपाईँले कसैलाई भेट्न चाहनुहुन्छ कि छोरालाई भेट्ने, छोरीलाई, आमालाई, त्यस्तो शब्द गर्नु मिल्छ? यी चोरहरूले चाहिँ भन्न लागेको होइन। यस्तालाई हामीले छोड्दैनौँ। मलाई कसैको चाहिँ डर धम्की होइन, म आफ्नो तरिकाले आएको। एमाले भोट हाले, माओवादीले हाले, काङ्ग्रेसले हाले, सबैलाई बेला बेला हारेको। बहुमतको सरकार हुँदा पनि के गरे त नि यिनीहरूले? हामी त जनताहरू कुकुरै हो। कारबाही त कसले गर्ने, बोल्नै दिन्न।
अब हामीलाई बोल्नै दिँदैन, गोली ठोकिदिन्छ त, माथिबाट आदेश आइछ, गोली ठोकिदिन्छ।
अब यत्रो यत्रो सुनहरू चाहिँ तस्करी भएर चाहिँ
अहिले कुन बेला असुर ग्यास हान्छ थाहा हुँदैन। अहिले तपाईँहरूमा बोल्यो, तपाईँले मलाई असुर ग्यास हानिदिने बेला आउँदैन।
सुन चान्दाको चाहिँ निकालेको खै
अनि के गणतन्त्र यो? गणतन्त्र चाहिएन नि हामीलाई।
यिनीहरू नि हुन्।
हामीलाई
भनेपछि के व्यक्तितन्त्र हो यो?
यत्रो यत्रो 33 किलो सुन बिक्रिसक्यो।
यो त व्यक्तिगत तत्त्व हो। यो व्यक्तिले कुर्सीमा भएकोले जे गरे नि भयो, हामी जनतालाई मार्ने हो, हामी जनतालाई लडाउने हो। बिचमा गोली खाने सर्वसाधारण हुन्, सबै लुट्ने जनता उनीहरू हुन्, हाम्रो रगत चुस्ने उनीहरू हुन्।
होइन,
हामी थर्काउन त लागि आएको नि, जेल हाल्नु चाहिँ यस्तो
थर्काएर के गर्नु हजुर? जेल हालिदिन्छ, कोचिन्छ, तपाईँलाई
होइन, आफ्नो तपाईँकै
सानो कुरा बनाउनु।
थाहा हुँदैन।
सांसद हो नि त्यो त, तपाईँले जितेर पठाएको सांसद हो नि त्यो त।
अब यहाँ के गर्नुपर्छ गरिन्छ, do and die, यो मेरो भनाइ छ।
भएर के गर्नु? हामीले जितेर पठाएको भएर के गर्नु?
जस्तो इन्दिरा गान्धीलाई भएको थियो नि त्यस्तै तरिकाको चाहिँ अब आन्दोलन हुन्छ। यिनीहरूलाई हामी छोड्दैनौँ।
आन्दोलन हामीले पनि शान्तिपूर्वकै गर्न चाहन्छौँ क्या।
Do and die, जन्मेपछि मान्छे मर्नुपर्छ, मरिन्छ, ढिलो चाँडो, त्यसमा केही छैन।
कोही प्रहरी नै हाम्रै हो, जनता पनि हामी नै हो, हामी नै लडिरहेको हो। जुधोनी एउटा कुर्सीमा बसेर दुईजना तिनजनाले जुधाइरहेछन् हामीलाई।
के कसो
प्रहरी पनि साथी हो, होइन र?
यिनीहरूले चाहिँ भनेर चाहिँ हामी चाहिँ दुखी गरिब जनताले दुःख पाउने, महँगाई महँगाई छ, गरेर खान पाइन्न, गरेर खान नपाउने।
मर्ने जनतै हो। त्यही अब चाहिँ मर्न भएन देश।
हामी झन्डा राष्ट्रियताको बोक्छौँ,
यदि आए भने के गर्नुहुन्छ?
हामी राष्ट्रियताको झन्डा बोक्ने हो।
एमाले, काङ्ग्रेसको कसैको पनि झन्डा बोकेन, हामी राष्ट्रवादी हो,
हामी बोल्छौँ
होइन, उहाँ
राष्ट्र र जनतावादीको झन्डा हामी
नेतृत्व
स्वतन्त्र
बोकेर हिँड्छौँ।
वर्गले त्यही भन्नुभएको छ है, तपाईँले त अब थाहा छैन तपाईँले।
हौँ हामी, स्वतन्त्र तरिकाले बाँच्न पाउनु पर्यो।
उहाँले चाहिँ जस्तै कि आउनुहोस्, तपाईँ एमाले भए पनि काङ्ग्रेस भए पनि झन्डा बोकेर आउनुहोस् भन्नुभएको छ उहाँले।
महँगाई वृद्धि हुन भएन, सबैले च्यानले चाहिँ बाँच्न पाउनु पर्यो।
यदि आयो भने भिडन्त हुन्छ कि हुँदैन यहाँ?
त्यो त हुन्छ, त्यो हुन्छ।
ल, अब यही चाहिँ दुर्भाग्य हो क्या।
आज भनेको हाम्रो पार्टीको आमसभा हो होइन। र एउटा कुरा के छ भन्दाखेरि आम नागरिकमाथि किन जोस छ, किन रिस छ भन्दाखेरि नम्बर 1 मा बेरोजगार छन्, नम्बर 2 कल कारखाना बन्द छ, नम्बर 3 स्वास्थ्य शिक्षा।
अब तपाईँको यो व्यवस्था राजा आउने बित्तिकै तुरन्त यो सबै एकैचोटि हुन्छ?
यस्तो छ क्या, एउटा कुरा के छ भन्दाखेरि नि, एउटा रुखमा चढ्नको लागि नि जादुको छडी घुमाएर सिधै माथि त पुगिँदैन नि त होइन, चढ्नु त पर्यो, चढ्नु त पर्यो नि, छोरो पाउने बित्तिकै त हिँड्दैन नि त।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।